महर्षि कात्यायनले बताउनुहुन्छ, उहाँ के भन्नुहुन्छ, मासद्वयं श्रवणादि सर्वा नद्यो रजस्वलाः तासु स्नानं न कुर्वित वर्जयित्वा समुद्रगाः। यो कात्यायन स्मृतिको वचन हो। के भन्नुहुन्छ? असार र साउन यो 2 महिनामा नदीहरूमा स्नान नगर्नु। कुनै पनि समुद्रगामिनी नदीहरू छन् उनीहरूमा स्नान नगर्नु। किन भन्दा यहाँ भन्नुहुन्छ सर्वे नद्दाः रजस्वला, सबै नदीहरू यो 2 महिनामा रजस्वला हुन्छन् यी नदीहरू। जसरी स्त्रीहरूमा मासिक धर्म हुन्छ नि, त्यस्तै गरेर यी नदीहरूमा पनि मासिक धर्म हुन्छ। त 2 महिनाको समय, कोही कोही ऋषिहरूले भन्नुहुन्छ 4 महिना हो, चातुर्मास्यको वर्षा ऋतुका 4 महिनाहरू सबै नदीहरू रजस्वलाले ग्रसित हुन्छन्, त्यसैले त्यहाँ गएर स्नान नगर्नु। हेर्नु, यति मर्यादा बताउनु भएको छ ऋषिहरूले। तर गङ्गा यमुना आदि पवित्र नदीहरूमा यो नियम लागू हुँदैन। तर बाँकी सामान्य नदीहरू जुन छन्, जुन सिधै समुद्रमा गएर मिसिन्छन्, यी नदीहरूमा स्नान नगर्नु भनेर बताउनुहुन्छ। देव स्वरूप मानेर आराधना गरिन्छ नदीहरूको। सामान्य पानीको प्रवाह मात्रै नदीहरू होइन।